दशैं नजिकिँदैछ। यो दशैं नजिकिँदै गर्दा अहिले नेपालमा गएको बाढी पहिरोले गर्दा धेरैजनाको घरबार विहीन भएको छ। त्यो घरबार विहीनहरूको लागि भनेर केही राहत सङ्कलन विभिन्न सङ्घ संस्था र गैर आवासीय नेपाली सङ्घ जुन NRNA जापानले पनि राहत सङ्कलन सुरु गरिसकेको छ। यो दशैंको टीका अहिले पाँचवटा देशहरूमा 13 तारिकमा परेको छ भनेर अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले प्रेस विज्ञप्ति पनि जारी गरिसकेको छ। अब यो पाँचवटा देशहरू कुन कुन देशहरू हुन् त, किन यी पाँचवटा देशहरूमा 13 तारिकमा टीका लाउनु पर्नेछ त? म पहिला यी पाँचवटा देशहरूको नाम हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र हङकङ गरेर यी पाँचवटा देशहरूमा 13 तारिकमा टीका लाउनु पर्ने भनेर निर्णय भइसकेको छ। अब हामी जापानमा छौँ। जापानमा भइसकेपछि जापानमा बस्ने नेपालीहरूले के 13 तारिकमै टीका लगाउने हो त भनेर अन्यलमा परेको अवस्थाहरू पनि छ। यसै विषयमा कुरा गर्नको लागि हामीले जापानमा रहनुभएको पण्डित जुन पुजारी हुनुहुन्छ, के भन्नुहुन्छ त उहाँले जापानवासीहरूको लागि, एकपटक उहाँको कुरा सुन्नुहोला।
दुई चार शब्द दशैंको बारेमा, टीकाको बारेमा बोल्न गइरहेको छु। दशैंको टीकाको बारेमा यहाँ चाहिँ कहिले 13 तारिकको मनाउने कि 12 तारिकको मनाउने भनेर शङ्का परिशङ्का भइरहेको हुँदाखेरि त्यसलाई मैले क्लियर गर्छु भन्नको निम्ति मैले यो भिडियो बनाउन गएको छु। हाम्रो अहिले जुन दशैं छ त्यो अलिकति 12 तारिकको नै मनाउनु पर्छ। शनिबार पनि दशैं हामीले जापानवासीहरूले मनाउनु पर्छ। किन भन्नुहुन्छ भने त्यस दिन दशमी तिथि दिउँसोको 2:28 पछि दशमी तिथि प्रारम्भ हुने भएको हुनाले त्यसै दिन र 2:30 बजेपछि नै हामीहरूले टिको लगाउनुपर्छ। नेपालमा 9:01 पछि दशमी तिथि प्रारम्भ हुन्छ भने भारतमा 10:58 लगभग 11 बजेपछि बल्ल त्यहाँनिर दशमी तिथि प्रारम्भ भएको हुनाले त्यहाँ मेन 10:58 भारतमा बज्दाखेरि हाम्रो यहाँ जापानमा 2:30 बज्छ। 2:30 बजेपछि हाम्रो दशमी तिथि लाग्ने भएको हुनाले त्यही समयपछि नै हामीले प्रारम्भ गर्नुपर्छ टिका। त्यसै दिन तपाईँ ढुक्क भएर लगाउनुहोस् र दियो कलश गणेश माता श्री दुर्गा भवानीको पूजा गरेर इष्टदेवताहरू कुलदेवतालाई सम्झेर प्रसादहरू आदि चढाएर प्रारम्भ गरेर लगाउने टिकालाई पनि अर्पण गरेर जमराहरू पनि अर्पण गरेर तपाईँले टिका लगाउनुहोला। त्यसै दिन तपाईँले प्रारम्भ गर्नुहोस्। त्यस 2:30 बजेपछि जति समय जत्र टिको लगाए पनि हुन्छ, तपाईँलाई जति बेला समय मिल्छ त्यति बेला नै चाहिने बेला टिको लगाउनुहोला। निर्धक्क भएर ढुक्क भएर त्यो चाहिँ नेपालबाट जापानमा 13 तारिकको टिको भन्ने पञ्चाङ्ग निर्णयले जुन निकाल्नु भएको छ त्यो अनुपयुक्त छ। किनभने अर्को दिन बिहान 7 7:30 बजेसम्म मात्र दशमी तिथि भएको हुनाले 7:30 बजेसम्म त तपाईँ हामी पनि काममा व्यस्त भइन्छ।
अब यो शास्त्रले जे भने पनि अथवा पण्डितले जे कुरा गरे पनि यदि तपाईले स्वच्छ मनले भगवानलाई सम्झेर तपाईलाई टाइम मिल्ने समयमा 12 तारिक अथवा 13 तारिक तपाईले टीका लाउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु। तपाईको यदि बिदा मिल्दैन, तपाई काममा जानुपर्छ भने तपाईले 12 तारिकमै टीका लाउँदा पनि तपाईलाई फरक पर्दैन, किनकि आफ्नो समय मिलाएर त्यो बेला छोपेर भन्छ, त्यो समयमा तपाईले टीका लगाउनु होला भन्न चाहन्छु। र अन्तिममा सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना।